अहिलेको यस टेक्नोलोजीको युगमा चाहिँ तपाईँको डेटा निकै इम्पोर्टेन्ट रहेको छ। डेटाले त विभिन्नले चोरेर त्यसलाई बेच्ने पनि गरेका छन् दर्शकहरू। जस्तै इक्जाम्पल लागि एउटा डेटाको 20 रुपियाँ 30 रुपियाँदेखि हरेकको लाखौँसम्म पनि रहेको हुन्छ। त्यस्तै हाम्रो फेसबुकको डेटा पनि निकै इम्पोर्टेन्ट रहेको छ र अहिले चाहिँ त्यसैमा एउटा स्प्याम चलिरहेको छ गाइस। एउटा फिसिङ लिङ्क बनाएर हन्डाको बारेमा एउटा फिसिङ छ। यो तपाईँलाई आयो कि आएन, तपाईँले पक्कै तपाईँलाई आएको होला त्यो हन्डा लिङ्क भने तपाईँले धेरैले त भरि पनि सक्नुभएको होला र कोही कसैले चाहिँ त्यस्तै सुन्नुको होला। र मैले तपाईँलाई के भन्न चाहन्छु भने त्यसलाई तपाईँले कुनै साथीहरूबाट सेयर भएर आएको हुन्छ, त्यो तपाईँले छुँदै नछुनु होला, त्यसलाई खोल्दै नखोल्नु होला, त्यो निकै डेन्जरस रहेको छ गाइस। अहिले चाहिँ तपाईँको एकाउन्टले केही पनि फरक पार्दैन। तपाईँको पछि पछि चाहिँ त्यो डेटा चोरेर होइन, तपाईँको एकाउन्टमा अनावश्यक एड्स आएर होइन, तपाईँको मोबाइल चाहिँ ह्याक भएर सिस्टम चाहिँ ह्याक भएर तपाईँलाई गाह्रो पर्ने हुनेछ। तपाईँको जिमेल आइडी अथवा फेसबुक तपाईँको ह्याक हुन सक्नेछ र तपाईँले अहिले चाहिँ निकै प्रब्लम हुने र त्यो हन्डाको चाहिँ अफिसियल चाहिँ हुँदै होइन गाइस। त्यही भएर त अरूको त्यसले त्यही भएर त्यसमा भर नपर्नु होला। हुन चाहिँ कोही दिन्छ दुई चारवटा क्वेसन सोधेर, क्वेसन पनि कस्तो खालको क्वेसन चाहिँ मैले खोलेको छैन, दुई चारवटा क्वेसन सोधेर चाहिँ गाइज त्यस जित्ने हेर्दा मान्छे करोडपति हुन्छ सबैको। हन्डा बाइकको चाहिँ निकै उसै स्कुटर पाइने साइने छैन गाइस। त्यही भएर तपाईँले त्योमा झुक्केर पनि नछुनु होला र त्यो खराब रहेछ गाइस, किनभने त्यस्तो हन्डाको त्यो अफिसियल वेबसाइट पनि होइन, किनभने त्यहाँ देख्न सक्नुहुन्छ के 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 रहेछ गाइस। त्यही भएर त्यो लिङ्कलाई तपाईँले खोल्दै नखोल्नु होला गाइस, त्यो खराब रहेछ गाइस, स्पाम हो त्यो चाहिँ। र अनि त्यसको चाहिँ तपाईँलाई स्क्रिनसट तपाईँले त अगाडि देखिसक्नु छ, त्यस्तो तरिकाले आउने गर्छ गाइस, र तपाईँले चिन्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँलाई कुनै कुनै एनिभर्सरीमा अस्ति नै चाहिँ एउटा फर्निचरको बारेमा एनिभर्सरीमा आएको थियो र अहिले चाहिँ हन्डाको 70th anniversary भनेर आएको छ। त्यही भएर तिनीहरूमा तपाईँले बाँचेर रहनु होला। र त्यसले गर्दा चाहिँ तपाईँको अहिले प्रब्लम नभए पनि तपाईँलाई पछि तपाईँको मोबाइलमा त्यो फेसबुक आउनु अनावश्यक एड्सहरू आउने, मोबाइलमा अनावश्यक एड्सहरू आउने, तपाईँको फोन नम्बरमा अनावश्यक मेसेजमा एड्सहरू आउने, जसले गर्दा तपाईँको आइडीहरू ह्याक हुनसक्छ गाइस। र अनि तपाईँको मोबाइल ब्याङ्किङमा रहेका हुन्छन् अनि त्यस पनि ह्याक हुनसक्छ गाइस। अहिले चाहिँ केही पनि त्यो तपाईँको प्रब्लम आएको त छैन, तर पछि आउन सक्छ गाइस। तर तपाईँले पहिलेदेखि नसुन्नु होला, त्यो धेरैले लोभ हुनेछ, त्यही भएर त्यसलाई नखोल्नु होला। त्यही हो गाइस आजको भिडियो। र अनि त्यो चाहिँ त्यसको न्युज तपाईँलाई मैले डिस्क्रिप्सन बक्समा देखाउने छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले तपाईँलाई अहिले पनि देखाउने छु। त्यो चाहिँ टेक पानाले राखेको थिएँ र अहिले मैले पनि मेरो वेबसाइटमा राखेको छु। मैले तपाईँलाई मेरो वेबसाइटको लिङ्क दिनेछु र तल चाहिँ टेक पानाको वेबसाइट पनि दिनेछु, त्यसै त्यो पोस्टको लिङ्क पनि दिनेछु, तपाईँले त्यहाँ गएर पनि देख्न सक्नुहुन्छ। र मैले मेरोमा चाहिँ पठाएको थिएँ किन यो निकै इम्पोर्टेन्ट कुरा रहेको छ, त्यही भएर आजको भिडियो बनाएको छु गाइस। तपाईँले यति त्यसलाई छुनुभएको छ भने गाइस तपाईँले आफ्नो फेसबुक आइडीमा चेक गर्नु होला त्यो कुन कुनमा के केमा लगइन भएको छ गाइस, के के भएको छ, तपाईँले पासवर्डहरू पनि सकिने छैन, कोडहरू आएका छैन, चेक गर्न सक्नुहुन्छ। सेक्युरिटी टिप्स रहेका छन्, तपाईँले फेसबुकमा कुनैको पनि भिडियो हेर्न सक्नुहुन्छ, होइन तपाईँलाई मैले अहिले देखाउने छु गाइस। त्यही भएर तपाईँले त्यो न्युजको सोर्स चाहिँ मैले तपाईँलाई देखाउने छु गाइस, र न्युजको सोर्सतिर लागौँ।
गाइस यो चाहिँ मेरो वेबसाइटमा रहेको छ। तपाईँले यहाँदेखि मैले तपाईँलाई हो यो पोस्टको लिङ्क दिनेछु, तपाईँले यो पोस्ट हेर्न सक्नुहुन्छ। यो पोस्ट चाहिँ मैले टेक पानादेखि वेबसाइटदेखि लिएको गाइस। तपाईँले त्यसमा सम्पूर्ण डिटेलहरू पढ्न सक्नुहुन्छ। मैले तपाईँलाई लिङ्क दिनेछु र त्यो पोस्टको लिङ्कमा दिएपछि तपाईँले हो यो लिङ्क दिन सक्नुहुन्छ, क्लिक गर्ने तपाईँ फेरि टेक पानाको अफिसियलमा गएर तपाईँले त्यहाँदेखि हेर्न सक्नुहुन्छ गाइस। आउँदैछ, देख्न सक्नुहुन्छ हन्डाको नाममा मेसेन्जरमा स्पाममा आतङ्क झुक्किएर पनि नखोल्नु होला यस्तो लिङ्क। मैले उता पनि यही भनेर डिटेल लेखिदिएको होइन, तपाईँले अफिसियल त्यहाँ मैले लिङ्क पनि दिएको छु, त्यहीँदेखि तपाईँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई हो यस्तै खालको आएको हुन्छ गाइस। तपाईँले सतर्क गर्नु होला। तपाईँलाई मेसेन्जरमा यस्तै खालको लिङ्क आएको हुन्छ, साथीहरूले सेयर गर्नुपर्ने हुन्छ, त्यसमा अफर दिएको हुन्छ कि यतिजनाले सेयर गर्ने, यतिवटा ग्रुपमा सेयर गर्नु भनेको हुन्छ। त्यही भएर तपाईँले भन्छ यो नगर्नु होला, तपाईँको आइडी ह्याक हुनसक्छ। र यदि तपाईँलाई लिङ्कले टच गर्नुभएको छैन कसरी बाँच्ने भने मैले फेरि अर्को भिडियो लिएर आउने नै छु गाइस। त्यही भएर यो भिडियोको लागि यति नै।